अहिले चाहिँ गङ्गटा पाउने सिजन हो क्या साथीहरू। आम्मामा, यति धेरै गङ्गटा पाएँ साथीहरू योपालि त। अस्ति पालि त थोरै मात्र पाएको थियो। योपालि चाहिँ हामी जङ्गलको बाटो हुँदै खोल्सामा गएको साथीहरू। खोल्सामा चाहिँ कति धेरै गङ्गटा हुँदो रहेछ क्या, जहाँ चाहिँ थोरै थोरै पानी हुन्छ नि हो, त्यस्तोतिरहरूमा चाहिँ गङ्गटा एकदम धेरै बस्दो रहेछ साथीहरू। अनि हामीले चाहिँ मजाले गङ्गटा समायो, यत्रो यत्रो ढ्याब्रो ढ्याब्रो क्या साथीहरू। त्यसको त ढ्याब्रोले समायो भने त औँलै छिनालिदिन्छ, त्यस्तो डेन्जर हुन्छ साथीहरू। अनि हामीले चाहिँ मजाले आफूलाई पुग्ने जति चाहिँ गङ्गटा लिएर आयो। अनि अलिअलि माछा पनि थियो, अनि माछा पनि लिएर आयो साथीहरू। अनि घरमा आएर मजाले अब यसलाई त सफा गर्नु पऱ्यो। अनि सफा गर्नको लागि भनेर हामीले चाहिँ एउटा भाँडामा खनायो। अनि मेरो बाबुले चाहिँ मस्त खेलाउँदैछ क्या गङ्गटा। उसलाई चाहिँ एकदम धेरै मनपर्छ खालि। अब हुन त उसलाई के थाहा होइन, सानै बच्चा छ, तैपनि एकदम खेल्छ कि मेरो बाबुले। अनि अब यो गङ्गटाको भित्रको फोहोरहरू हुन्छ कि, आन्द्रा भुँडी के के हुन्छ, अनि खपटाहरू सबै निकाल्नु पऱ्यो नि त। अनि सबै निकालेर अनि चार पाँचचोटि मस्त पानीले पखालेर अब यसलाई चाहिँ म्यारिनेट गर्नुपर्छ साथीहरू। बेसार, नुन, मसला अनि करेन्टको खुर्सानी, थोरै तेल राखेर अनि मजाले मोलेर आधी घन्टा चाहिँ त्यत्तिकै राखिदिनुपर्छ। अनि मस्त तेल तताएर अनि यसलाई चाहिँ डिप फ्राई गर्नुपर्छ क्या साथीहरू, खाँदा पनि जुरुम जुरुम होस्। अस्तिको पालि चाहिँ अन्डा हालेर बनाएको थिएँ, तपाईँहरू चाहिँ अन्डा हालेर नपकाउनु होला है साथीहरू। अन्डा हालेर चाहिँ त्यति मिठो हुँदो रहेछ क्या, गङ्गटाको टेस्ट नै आउँदैन। त्यही भएर हामीले चाहिँ योपालि चाहिँ अन्डा नहालिकन बनाएको। यस्तो दामी भएको थियो, यस्तो मिठो भएको थियो साथीहरू। अनि तर ग्रेभी पनि चाहियो भनेर ग्रेभी बनाउनु लागेको थियो। मैले चाहिँ फ्राई गरेको कति धेरै खाइदिएँ क्या, यस्तो मिठो लाग्यो मलाई चाहिँ होइन। ग्रेभी चाहिँ किनभने चिउराको लागि चाहिँ अब यसो ग्रेभी चाहिन्छ नि त, अनि त्यही भएर चिउरासँग मिठो हुन्छ क्या गङ्गटा। अनि अघि फ्राई गरेको चाहिँ सबै मजाले ग्रेभी गरेँ साथीहरू, यति मिठो भएको थियो नि। तपाईँहरूलाई पनि गङ्गटा चाहियो भने हाम्रो घरतिर आउनु होला, जति चाहिन्छ त्यति मारेर लैजानु होला।